बहुप्रचलित उत्तरी नाका संकटमा काम आएन महामारीको बहानामा। 2072 साल असोज पहिलो सातादेखि भारतले नेपालमाथि 5 महिना लामो नाकाबन्दी गरेपछि उत्तरी छिमेकी चीनतर्फका नाका अत्यावश्यक वस्तु आयातदेखि सम्पूर्ण वैदेशिक व्यापारको विकल्प बन्न सक्ने बारे विमर्श सुरु भएको थियो। विमर्श मात्र सुरु भएन, रसुवागढी हुँदै केही ट्याङ्कर पेट्रोलियम पदार्थ पनि चीनबाट भित्रियो। पहिलो पटक नेपालले उत्तरी नाकाबाट यसरी पेट्रोलियम पदार्थ भित्राएको थियो। यो क्रम त्यतिकै रोकिएन, बरु उत्तरतर्फ पेट्रोलियम पदार्थ ल्याउन पेट्रोलियम पाइपलाइन निर्माणकै विषयमा छलफल सुरु गरियो। नेपालले भारत हुँदै मात्र प्रयोग गरिरहेको भूपरिवेष्टित राष्ट्रको समुद्री बन्दरगाहसम्म पुग्ने अधिकार अब चीन हुँदै समेत अघि बढ्ने चर्चा चलेको थियो। त्यसबेला त्यसका लागि चीन स्वयंले नेपाललाई प्रोत्साहन गरेको खबर सार्वजनिक भएका थिए। तर कोरोना भाइरस संक्रमणको विश्वव्यापी महामारीले निम्त्याएको संकटका माझ चीनले करिब 8 महिनादेखि यो नाका अवरोध गरेको छ। संक्रमणको जोखिम रहेको भन्दै आकल झुकल खोलिए पनि रसुवागढी नाका प्राय बन्द नै छ। नेपाल र चीनका दुई व्यापारिक नाका रसुवागढी र तातोपानी दुवैमा रहेको यस्तो अवरोधले करिब 20 अर्बको माल सामान ल्याएका झण्डै 2000 कन्टेनर अड्किएका छन्। व्यवसायीको लगातारको दबावपछि असोज 7 गतेबाट रसुवागढी नाका आंशिक रूपले सञ्चालनमा ल्याउन सरकारले चीनलाई मनाएको थियो। दैनिक 5 कन्टेनर मात्र ल्याउन दिने शर्तमा चीन नाकाको अवरोध खुकुलो बनाउन तयार भए पनि व्यवसायीहरू भने त्यसप्रति असन्तुष्ट छन्। नेपाल हिमालय सीमापार वाणिज्य संघका अध्यक्ष बन्चु पौडेल भन्छन्, बरु नाका पूर्ण रूपमा बन्द गरे हुन्छ। दैनिक 5 कन्टेनर मात्र सामान ल्याउन दिनुको केही अर्थ छैन। पौडेलका अनुसार दैनिक 5 कन्टेनरका दरले सामान आयात गर्न दिँदा अहिले चीनतर्फ रोकिएका मालसामान ल्याउन मात्र कम्तीमा 6 महिना लाग्छ। नेपाल ल्याउनका लागि चीनबाट आयात गरिएका लत्ता कपडा, विद्युतीय सामग्री, जलविद्युत परियोजनाका उपकरण लगायत सामान अहिले चिनिया गोदाममै थन्किएका छन्। लत्ता कपडाको प्रमुख कारोबार हुने चाडबाड दशैं र तिहार मुखमा आइपुग्दा पनि चीनतर्फ थन्किएका ती सामान आउने नआउने टुङ्गो छैन। यस वर्ष सन् 2020 को जनवरीमा चीनमा कोरोना भाइरस संक्रमणको महामारी फैलिएपछि 15 माघदेखि रसुवागढी नाका औपचारिक रूपमा बन्द गरिएको थियो। त्यतिबेला नेपालमा कोरोना संक्रमण विस्तार भइसकेको थिएन। झण्डै 5 महिनापछि असार तेस्रो साता रसुवागढी नाका एकतर्फी र आंशिक रूपमा खुला गरियो। दैनिक 5 कन्टेनर सामान भित्र्याउने कोटा तोकेर। चिनिया कन्टेनरले रसुवागढी स्थित मितेरी पुलमा सामान खसाल्ने र तोकिएका नेपाली कामदारले मात्र सामान नेपाली ट्रकमा ओसार्ने व्यवस्था मिलाएर आयात खोल्न खोजिएको थियो। तर यसबीचमा साउन अन्तिम साता एकजना नेपाली कामदारमा कोरोना संक्रमण देखिएपछि चीनले यो नाका बन्द गरिदियो। नेपाली अधिकारीहरूको तारन्तारको प्रयत्नपछि 7 असोजबाट नाकालाई पुनः आंशिक र एकतर्फी रूपमा खुलाउन चीन तयार भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका एक अधिकारीले परराष्ट्र र वाणिज्य मन्त्रालयको पटक पटकको पहलपछि मात्र नाकालाई आंशिक रूपमा खुलाउन चीनलाई मनाउन सकेको बताए। उनले भने, हामीले रसुवागढी र तातोपानी दुवै नाका पूर्ण रूपमा खोल्न अनुरोध गरिरहेका छौँ। तर चिनिया पक्ष कोरोना संक्रमणको डरले पूर्ण रूपमा नाका खोल्न अनुदार देखिएको छ। रसुवागढी भन्सार कार्यालयका प्रमुख पूर्ण विक्रम खड्का चिनिया अधिकारीहरू नेपालमा संक्रमित बढिरहेको चीनतर्फ ठूलो संख्यामा आवत जावत गर्न दिने पक्षमा देखिँदैनन्। उनी भन्छन्, महामारीका विषयमा उनीहरू असाध्यै गम्भीर देखिए। नाकाका विषयमा कुरा गर्दा सधैँ उनीहरू व्यापारभन्दा मानिसहरूको ज्यान ठूलो भएकाले ध्यान महामारी नियन्त्रणमा लगाउनु सुझाव दिन्छन्। तातोपानी नाका खुलाउन पनि चीन इच्छुक देखिएको छैन। तिब्बतको कुटी क्षेत्रमा रहेको ताल फुट्ने जोखिम देखाउँदै चीनले झण्डै 1.5 महिनादेखि यो नाका बन्द गरेको छ। चीनमा कोरोना भाइरसको संक्रमण विस्तार भएपछि 13 माघ 2076 देखि बन्द गरिएको यो नाका 26 चैत्रमा एकतर्फी रूपमा खुलाइएको थियो। तर ताल फुट्ने जोखिम देखाएर चीनले फेरि नाका बन्द गरेको हो। वाणिज्य मन्त्रालयका एक अधिकारी चीन तातोपानी नाकालाई चलायमान बनाउने पक्षमा नरहेको बताउँछन्। त्यही कारण पनि चीनले ताल फुट्ने जोखिमलाई बहाना बनाएको छ। ती अधिकारी भन्छन्, आन्तरिक सुरक्षा र सीमा घुसपैठको जोखिम देखिएकाले हुन सक्छ चीनले तातोपानी नाकाको व्यापारलाई रसुवागढी मार्फत नै गर्न चाहेको बुझिन्छ। 2072 सालको भूकम्पपछि सडकसहित पूर्वाधार बिग्रिएको भनेर चीनले यो नाका झण्डै 4 वर्ष बन्द गरेको थियो। त्यसपछि 2076 साल जेठमा बल्ल यो नाका सञ्चालनमा आएको हो। यो नाका हुँदै स्वतन्त्र तिब्बतका गतिविधि हुने भय चिनिया अधिकारीहरूमा छ। वाणिज्य मन्त्रालयका ती अधिकारीका अनुसार 13 असोजमा नेपाल र चीनको वाणिज्य मन्त्रालयका उच्च अधिकारीहरूबीच हुने वार्तामा नेपाली पक्षले उत्तरका व्यापारिक नाका पूर्ण रूपमा खुलाउने विषयलाई नै प्रमुख एजेन्डाका रूपमा अघि सार्ने तयारी छ। दुई देशका वाणिज्य मन्त्रालयका अधिकारीहरूबीचको संयन्त्रको बैठकमा नेपालबाट मन्त्रालयको द्विपक्षीय र क्षेत्रीय व्यापार महाशाखा प्रमुख प्रकाश दाहालले नेतृत्व गर्दैछन्। वुहानबाट फैलिएको कोरोना भाइरसका विषयमा चिनिया पक्ष असाध्यै धेरै सतर्क देखिन्छ। नेपालबाट संक्रमण विस्तार हुँदैन भन्नेमा आश्वस्त नहुन्जेल उनीहरू नाकामा कडाई जारी नै राख्ने पक्षमा देखिन्छन्, ती अधिकारीले भने। उनले भने, नाका नखोले नेपालमा चिनिया बजार अन्य देशका सामग्रीले लिन सक्छ भनेर समेत नाका खुलाउने प्रयास गरिरहेका छौँ। दैनिक 50वटा कन्टेनर खुलाउनका लागि मनाउन प्रयत्नरत छौँ। रसुवागढी र तातोपानी दुवै नाकाले सदियौंदेखि नेपाल भोट चीन व्यापार धानेका हुन्। काठमाडौँ उपत्यकाको व्यापार दक्षिण छिमेकीका आश्रित नहुन्जेलसम्म यिनै नाका हुँदै तिब्बत र चीनसम्म आयात निर्यातको व्यापार फैलिएको थियो। कम्तीमा 1500 वर्ष अघिदेखि नै तातोपानी र रसुवागढी हुँदै द्विपक्षीय व्यापारिक सम्बन्ध गाँसिएको इतिहास छ। तर काठमाडौँ र सिङ्गो देशकै व्यापार दक्षिणतर्फ निर्भर हुँदै गएपछि भने यी नाकाहरूले तर काठमाडौँ र सिङ्गो देशकै व्यापार दक्षिणतर्फ निर्भर हुँदै गएपछि भने यी नाकाहरूले चमक गुमाउँदै गए। तातोपानी नाका 2023 सालमा चिनिया सहयोगमा केदारी राजमार्ग निर्माण भएपछि मात्र द्विपक्षीय व्यापारिक सेतुका रूपमा पुनर्जागृत भएको थियो। यो मार्ग बनाउँदाको विवाद चाखलाग्दो छ। चीनतिर राजमार्ग बनाएकोमा असन्तुष्ट भारततिर लक्षित गरी तत्कालीन राजा महेन्द्रले भनेका थिए, साम्यवाद ट्याक्सी चढेर आउँदैन। राजमार्ग खुले पनि 3 दशक अघि 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएर अर्थतन्त्रमा खुलापन सुरु भएपछि मात्र यो नाका व्यापारिक लयमा चलायमान बनेको हो। 2072 सालको महाभूकम्पपछि तातोपानी नाका बन्द भएसँगै चीनसँगको व्यापार रसुवागढी नाकामा सर्यो। 2071 साल मङ्सिरदेखि औपचारिक रूपमा सञ्चालनमा आएको यो नाकालाई चीनले अन्तर्राष्ट्रिय नाकाका रूपमा 2074 साल भदौदेखि मान्यता दिएको थियो। अनि अहिले नेपालको द्विपक्षीय व्यापार यही नाका मार्फत अघि बढाउन चाहन्छ। त्यही कारण सित्यागो हुँदै काठमाडौँ जोड्ने प्रस्ताव रेलमार्ग पनि केरुङ हुँदै अघि बढाउन अध्ययन सुरु गरेको छ। चीनसँग जोडिएका 16 जिल्लाका विभिन्न नाका मार्फत पनि नेपाल र चीनबीच आवत जावत र व्यापारिक कारोबार हुन्छ। टिङ्गी दोलखा, सामागाउँ, छेकम्पार गोर्खा, किमा थान्का सोलुखुम्बु, कोराला मुस्ताङ, ओलङचुङगोला ताप्लेजुङ, हिल्सा यारी हुम्ला सहितका नाकाहरूबाट स्थायी आवत जावत र सानोतिनो व्यापार भए पनि यी नाकाले अन्तर्राष्ट्रिय व्यापारिक कारोबार गर्ने नाकाको हैसियत पाएका छैनन्। चीनसँगको व्यापारका लागि रसुवागढी र तातोपानी नाका महत्त्वपूर्ण भए पनि नेपालको समग्र अन्तर्राष्ट्रिय व्यापार यी नाका मार्फत हुने व्यापारको हिस्सा सानो छ। गत आर्थिक वर्ष 2076/77मा रसुवागढी नाका हुँदै नेपालले 26 अर्ब 46 करोड मालसामान आयात गरेको थियो। त्यो नेपालको कुल आयातको 2.21% मात्र हो। त्यस्तै तातोपानी नाका हुँदै 9 अर्ब 54 करोड आयात भएको थियो, जुन नेपालको कुल आयातको 0.80% मात्र हो। नेपालको अधिकांश वैदेशिक व्यापार भारतसँग जोडिएको नाका मार्फत हुन्छ। त्यसमध्ये गत आर्थिक वर्षमा नेपालको कुल आयातको 51% वीरगञ्ज र भैरहवा नाकाबाट भएको थियो।